राष्ट्रपति चाहिँदैन। भागेको राष्ट्रपति शीतल निवास छोड।
राष्ट्र संस्थावादीहरू यो देशमा हिन्दू अधिराज्य कायम हुनुपर्छ, राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ र राजा ज्ञानेन्द्रलाई फेरि तेस्रो पटक राजगद्दीमा आरोहण गर्नुपर्छ भन्ने आन्दोलनहरू यति बेला चर्किरहेको छ। तपाईँ देखिनुभएको छ यति बेला।
राष्ट्र संस्थाको पक्षमा हुने आन्दोलनमा म जस्ता हजारौँ युवाहरू सहभागी हुन्छौँ र यो देशमा भ्रष्ट गणतन्त्रलाई अन्त्य गरेर यो मुलुकमा गणतन्त्र विहीन मुलुक बनाएर राष्ट्र संस्थालाई पुनर्विस्तार गर्छौँ। राष्ट्र संस्था बिना यो मुलुक बन्न सक्दैन।
सरकारले दमन गर्न सक्दैन। यो सरकारको अस्तित्व छैन। यो सरकार त पार्टीको कार्यकर्ताबाट चाहिँ भागिरहेछ, हल्लिरहेछ। उत्साह हेर्नुहोस्, भोटिङ हेर्नुहोस्। त्यस कारणले राजाको पक्षमा भएको यो शक्तिशाली प्रदर्शनलाई कसैले दमन गर्न सक्दैन।
राजा आएको खण्डमा नेपाल देश जोगिनेछ र हामीलाई सबैभन्दा ठुलो कुरो देश जोग्यो भने हामी जनता जोगिन्छौँ, देश जोग्यो हामी नेपाली भनेर चिन्न पाउँछौँ।
त्यो सुशीला भनेको हो, अहिलेको जुन प्रधानमन्त्री छ त्यो बड्डी, मैले उहाँलाई चाहिँ असम्मानित शब्द बोल्दैछु है।
यो देश जति सम्हाल्न सक्छ राजाले सक्छ, होइन भने यो लुटेरा प्रधानमन्त्री, यो राष्ट्रपति झोले, उपराष्ट्रपति हाम्रो देशलाई काम नभएको चाहिँ यो देश चलाउन सक्छ। यो राष्ट्रपति भनेको काङ्ग्रेसको झोला बोकेर आएको झोले हो।
राज संस्था ल्याउनको लागि हामी जे गर्न पनि तयार छौँ कि भोलि 7 गतिको दिनमा हामी सडकमा चाहिँ नि जुन अब राज संस्थामा एउटा आस्था राख्ने मान्छेहरू चाहिँ सडकमै हामी सुत्ने विचार छ। यो चक्रपथको वरिपरि सडकमा सुत्ने, हामीहरू जिउबाट गाडी गुडाएर लान्छन् भने पनि हामी छोड्नेवालामा छैनौँ।
भोलि त्यसमा
यसको वार पार नगरिकन हामी छोड्दैनौँ।
भोलि
उठ्यो भने राजतन्त्र कसरी नआउला? राजतन्त्र आउँछ, अवश्य आउँछ। हामी सबैजना मिलेर ल्याउने हो राजतन्त्र। जेनजीको पावर के छ, नेपाली जनताको पावर के छ, त्यो अब हामीले देखाउने हो क्या।
भ्रष्टाचार गर्नेलाई चाहिँ सकेसम्म मृत्युदण्ड होइन भने आजीवन कारावास गरेर यी नेताहरूले लुटेका सम्पत्तिहरू जफत गरेर देशको विकासमा लाउनुपर्छ।
यदि राष्ट्रवादी आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई सरकार पक्षबाट दमन गरिन्छ भने त्यसको प्रतिकार गर्न सक्ने क्षमता राष्ट्रवादी आन्दोलन र राष्ट्रवादी युवा शक्तिसँग छ भन्ने कुराहरू हामी प्रश्न भन्न चाहन्छौँ।
राज संस्था ल्याउनको लागि हामी जे गर्न पनि तयार छौँ कि भोलि 7 गतिको दिनमा हामी सडकमा चाहिँ नि जुन अब राज संस्थामा एउटा आस्था राख्ने मान्छेहरू चाहिँ सडकमै हामी सुत्ने विचार छ। यो चक्रपथको वरिपरि सडकमा सुत्ने, हामीहरू जिउबाट गाडी गुडाएर लान्छन् भने पनि हामी छोड्नेवालामा छैनौँ।
भोलि त्यसमा
यसको वार पार नगरिकन हामी छोड्दैनौँ।
भोलिदेखि आँधीबेरी ल्याउनुहुन्छ,
भोलिदेखि हामी निरन्तर चक्रपथमै सुत्ने चाहिँ नि हामीले प्लान गरेका छौँ।
त्यो तयारी छ तपाईँहरूको?
हामी चिउरा, भुजिया, नुन खोर्सानी लिएर सडकमै सुत्ने हो। राति पनि सुत्ने, दिउँसो पनि सुत्ने। राज संस्था स्थापना नभएसम्म हामी सडकमै सुत्छौँ। एमालेको फोर्स भनेको यस्तै हो, ढुङ्गा मुढा गर्ने। जस्तो 23 गते जुन घुसपैठ सरकारले गरेर युवा विद्यार्थी झोलासहित आएका देशमा चाहिँ नि रोजगारी नभएर हामीलाई रोजगारी देऊ, राज संस्था स्थापना गर भनेर नारा लगाउँदै आएका विद्यार्थीहरूलाई एउटा चाहिँ जेनजी केटाहरूलाई चाहिँ नि घुसपैठ गरेर गोली हानेपछि 24 गते निम्त्यो। 24 गते तिनीहरूले अझ जेनजीले निम्त्याएको पनि होइन, उनीहरूमा एउटा रिसिपी, तँ ठुलो कि म ठुलो गर्दा काङ्ग्रेसका घर एमाले पोले, एमालेका घर माओवादीले पोले। उनीहरू आपसमा उनीहरू चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ तिरस्कार गर्नलाई जोलाए।
ल ठिक छ, भोलिदेखि त्यसो भए तपाईँहरू आँधी तुफान ल्याउनुहुन्छ
अनि त्यही हुलमुलमा चाहिँ उनीहरूले के गरे भने अनि रिस उठेका भवनहरू अनि उनीहरूले गरेका भ्रष्टाचारका फाइलहरू डढाउनुको लागि सिंहदरबार पनि उनैले दलकै मान्छेहरूले आगो लगाएका। हजुर, जनताले नि होइन, बुढापाकाले नि होइन, हिन्दू धर्म पनि र राजा हामीलाई दुइटै चाहिन्छ।
भनेपछि अब भोलिदेखि आँधीबेरी आउँछ राजा, यसैपालि आउँछन्, यसपालि आउँछन् राजा।
यसपाला राजा आउने होइन, राजालाई हामीले स्थापना गर्ने, सबै तपाईँ हामी मिलेर ल्याएर राख्ने स्थापना। राजालाई पाखुरामा समाएर डोर्याएर मानेनन् भने सबैजनाले छ नि बगी एउटा तयार गरेर जबरजस्ती राजालाई चाहिँ नि बगीमा राखेर हनुमान ढोका ल्याएर चाहिँ नि नारायणी राजदरबारमा सिंहासनमा हामी सबैजना मिलेर बसाल्ने। हामीले चाहिँ बगीमा राखेर ल्याएर चाहिँ नि नारायण हनुमान ढोकाबाट ल्याएर फेरि चाहिँ नि उसमा गद्य आरोहण गरेर नारायणी दरबारमा राख्दाखेरि पनि म अब बुढेसकालमा बस्दिनँ भन्नु भने उहाँको नातिलाई ल्याएर राख्न हामी सबैजना चाहिँ नि एकदम विधि तरिकाले। त्यसै गरी हाम्रो धर्म परम्परा अनुसार होइन, कन्या केटीलाई चाहिँ नि टिका लागेर होइन
ल हस्, धन्यवाद।
सबैलाई चाहिँ कन्याकुमारीको पूजाआजा गरेर विधिवत।
चाहिँ देवी देवताको पूजा बाजागाजा सहित ल्याएर राज संस्था स्थापना गर्छ।
सरकारले दमन गर्न सक्दैन। यो सरकारको अस्तित्व छैन। यो सरकार त पार्टीको कार्यकर्ताबाट चाहिँ भागिरहेछ, हल्लिरहेछ। उत्साह हेर्नुहोस्, भोटिङ हेर्नुहोस्। त्यस कारणले राजाको पक्षमा भएको यो शक्तिशाली प्रदर्शनलाई कसैले दमन गर्न सक्दैन। यो जनताको विजय उत्सव हो। जनता राज संस्था फर्काउन जेनजी पुस्ता र जनता नागरिक एक भएर राज संस्था फर्काउन यो भएको सडक आन्दोलन हो। गणतन्त्रको पक्षमा जतिसुकै सडकमा जात्रा भए पनि राष्ट्रिय झन्डा सहितको जुन एकताले जुन यो शक्ति देखिएको छ र नेपालको अस्तित्व रक्षाको लागि गरिएको शान्तिपूर्ण यो प्रदर्शन, यो जुलुसमा सहभागी ऐतिहासिक युवाहरू जेनजी पुस्ताहरूले एउटा परिवर्तनको सङ्केत दिएका छन्।
हुन सक्छ, सरकारबाट दमन हुन सक्छ, के गर्नुहुन्छ?
गणतान्त्रिक व्यवस्था फाल्न पर्यो, यो मरेको संविधान फाल्न पर्यो, राष्ट्रपति भएको राष्ट्रपति निकाल्न पर्यो, राजा राख्न पर्यो, हिन्दू राष्ट्र कायम गर्नु पर्यो, अखण्ड नेपाल कायम गर्नु पर्यो।
तर उहाँले त भन्नुभयो नि कसैले चलायो भने फनक्कै फर्केर दिइहाल्ने भन्नुभएको छ के केपी शर्मा ओलीले, सुन्नु भएन?
मैले अहिले भर भने म कुनै व्यक्तिले कहाँ के भन्यो, कुनै कहाँ केमा जान चाहन्न। म के चाहन्छु, नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्न जुन जनताको जागरण बढेको छ, जनताले जुन कुराहरू मागिरहेछन्, 90% जनता राजाको पक्षमा खुलिरहेछन्, त्यो कुरामा केन्द्रबिन्दु हुन चाहन्छु म। कुन पार्टीको नेताले के भन्यो भन्ने कुरा म जान्न। उहाँको पार्टीले के गर्यो, कसो गर्यो, उहाँको सरकार हुँदाखेरि कति जेनजीलाई गोली हानेर मार्यो होइन, त्यो त जनताले हिसाब किताब गर्दैछन्, लेखाजोखा गर्दैछन्। त्यस कारणले जेनजी पुस्ताहरू आजको आन्दोलनमा उल्लेखनीय सहभागिता भयो। सम्पूर्ण जेनजीहरू राजाको पक्षमा खुले। जेनजी पुस्ता, नेपाली जनता र राजा भएर यो देश बचाउनु पर्यो। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउनु पर्यो। त्यो बाहेक विकल्प छैन। अबको निकास निर्मल निवास हो। निर्मल निवासमा सम्पूर्ण जनता जान पर्यो, राजाको माग गर्नु पर्यो र राजा स्थापित गर्नु पर्यो।
जेनजीको आन्दोलन जेनजीको रगतबाटै र जेनजीको सिफारिसबाटै बनेको सरकारलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
यो सरकार छ जस्तो अनुमति पनि छैन कुनै पनि नागरिकलाई, किनकि गैर संवैधानिक सरकार, गैर नागरिक सरकार जुन निरङ्कुश शैलीमा अगाडि बढिरहेछ, जनताको चाहना विपरीत अगाडि बढिरहेछ, यसको पनि विनाश निश्चित छ। त्यस कारणले सरकार भन्दा नि जनताको शक्ति ठुलो कुरा हो। सरकारमा ठुलो दलमा ध्यान केन्द्रित तपाईँ नगर्नु होला, किनकि जनता नै अन्तिम शक्ति भएको कारणले जनताको चाहना राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था पुनर्स्थापना गर्ने चाहना, राजा ल्याउने चाहना, सामाजिक सञ्जालभरि हेर्नुहोस् तपाईँले, राजै चाहियो, राजै चाहियो। आज हामी आउँदा लाखौँ मान्छेले घरबाट हुटिङ गरेर राष्ट्रसत्ताको पक्षमा हामीलाई स्वागत गरेका छ। त्यो ऐतिहासिक चाहिँ जुन मास छ त्यो पो निर्णायक शक्ति भयो, त्यो पो सरकार भयो, त्यो पो संविधान भयो त। विदेशीले लगानी गरेको संविधान, धर्म बेचेको संविधान, जेनजी मार्ने संविधान, युवा बेच्ने संविधान, यो संविधान देखाएर अझै पनि प्रहरीहरूलाई माथिको आदेश भनेर चाहिँ जनतामा चाहिँ दमन गर्ने प्रयास गरिरहेको छ यो अनागरिक सरकारले। यो सरकार तुरन्त खारेज हुनुपर्छ। सुशीला कार्की सरकार नेपाली जनताको सरकार होइन।
अब यो राजा ल्याउनको लागि तीनवटा वे हुन सक्छ, एउटा जनमत सङ्ग्रह, एउटा दुई तिहाईको सरकार र अर्को चाहिँ सडक आन्दोलन। कुन रोज्नुहुन्छ?
शान्तिपूर्ण सडक आन्दोलन, शान्तिपूर्ण सडक आन्दोलन भनेकै जनमत सङ्ग्रह हो त। आज तपाईँले फेसबुकभरि राजा चाहियो भने जुन फोटो राजाको चाहिँ सेयर र लाइक भइरहेको छ त्यो नै जनमत सङ्ग्रह हो। त्यसलाई आधार मान्ने हो त, मान्ने हो भने त ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट बोकेर नारायणीमा गति आरोहण गराए भइहाल्यो जनताले। त्यो जनमत सङ्ग्रह त्यहाँ देखिरहेछ। अब त्यो जनमत जसले चाहिँ लेखेर राजा चाहियो भनिरहेछन्, जसले फोटो हालेर राजा चाहियो भनिरहेछन्, जसले चोकचोकमा कुरा गरेर राजा चाहियो भनिरहेछन्, ती जनमत चाहिँ सडकमा आउन हामीले बारम्बार आह्वान गरेको। त्यो मास बढ्दैछ, त्यो मास चाहिँ अब लाखौँको सङ्ख्यामा परिणत हुन्छ। त्यही मासले जनताको इच्छाको परिपूर्ति गर्छ, राजसत्ता फर्काउँछ।
अब तपाईँ 12 वर्ष 13 वर्षभन्दा बढी भइसक्यो, तपाईँ सडक आन्दोलनमै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, हामी पनि यहीँ छौँ होइन? तर तपाईँहरूले जहिले पनि यो सुरुवात भइसक्यो, सुरुवात भइसक्यो, यो कास्टिङ हो, यो टेलर हो भन्नुहुन्छ, कहिले हो फिल्म हेर्ने अब बताउनुहोस् त?
हामीले राजाको पक्षमा यत्र ऐतिहासिक परिवर्तनहरू आन्दोलनहरू गऱ्यौँ। तपाईँको आँखाको अगाडि छर्लङ्ग छ। यही बाटोबाट गएको र्यालीले ज्ञानेन्द्र सरकारको 25 गते, गत फागुन 25 गते स्वागत गरेको लाखौँको जनसागर, त्यो तपाईँले हेर्नु भएको छ नि। त्यस्ता खाले चाहिँ जनताको चाहिँ राजाको पक्षमा चाहिँ निर्णायक सङ्घर्ष धेरै भएको छन्, तर राजालाई गद्दीमा राख्न मात्रै बाँकी भएको कारणले चाहिँ यो आन्दोलन सङ्घर्ष त हेर्नु, हिजोभर सरकारमा रहेको पार्टी अहिले फेरि सडक आन्दोलनमा छ। जनताको चाहनाको लागि जनता लिएर सडकमा आउने आन्दोलन त अपराधी पार्टीहरूले त गर्छन् भने हामी त राजाको पक्षमा जनतालाई बोलाइरहेछौँ। पर्याप्त मात्रामा यो चाहिँ जनताको साझा राजा हो, किन एउटा समूह कुनै एउटा पार्टीले मात्रै बोक्ने, जनताले बोक्नु पऱ्यो, जनताले स्थापित गर्नु पऱ्यो। हामीलाई ठेक्का नदिनुहोस्, राजा तपाईँहरूको हो, तपाईँ आउनुहोस् भनिरहेछौँ हामीले। राजा भने कुनै व्यक्तिको, कुनै समूहको, कुनै पार्टीको, कुनै दलको मात्रै हुँदैन। राजा जम्मैको साझा भएको कारणले चाहिँ राजालाई सडकबाट जनताले सर्वमान्य रूपमा स्थापित गर्नुपर्छ, गद्दी आरोहण गराउनुपर्छ, राज्य अभिषेक गराउनुपर्छ। ज्ञानेन्द्र सरकारलाई राजा नबनाएसम्म यो देशले सुख र समृद्धिको सास फेर्दैन। त्यस कारणले चाहिँ दलहरूले सरकार चलाएको पार्टीले पटक पटक सडकमा जाँदा तपाईँले क्वेसन गर्नुहुन्न। हामी त चाहिँ सत्यको पक्षमा, राजाको पक्षमा, यो व्यवस्था नफाल्नुन्जेलसम्म, राजा पुनर्स्थापना नहुन्जेलसम्म हामी सडक आन्दोलन गरिरहन्छौँ, अगाडि बढाइरहन्छौँ, जनताको साथ खोजिरहन्छौँ।
राजाका विषयमा जनआकाङ्क्षा, जनअपेक्षा त बढेको देखिन्छ, तर सडकमा चाहिँ जनमानस घटेको देखिन्छ।
घटेको छैन, बढेकै छ।
के भएको छ? तपाईँहरू बिचमा केही कटुता छ कि?
कसरी घटेको छ? सुन्नु न, जनता बढ्दो रूपमा छन्, जनताले राजा ल्याइसकेका छन्। तपाईँले चाहिँ सबै जनताको चाहिँ चाहना हेर्ने हो भने हरेक ठाउँमा राजै चाहियो भनेको छ, अझै हरेक ठाउँमा राजै चाहियो भनेको छ।
तर फागुन 25 त दोहोरिएन नि।
सुन्नु न, सुन्नु, फागुन 25 को कुरा सुन्नु। फागुन 25 त राजाको चाहिँ एयरपोर्टदेखि के अरे पोखरादेखि काठमाडौँसम्म स्वागत मात्रै थियो। स्वागतमा त त्यति हुन्छ भने गद्दी आरोहणको लागि कति मान्छे निकाल्नु पर्यो राजाले? राजाको गद्दी आरोहणको लागि त त्यसको डबल निकाल्नु पर्यो, 10-20 लाख मान्छे निकाल्नु पर्यो। त्यो तयारीमा हामी छौँ।
तयार हुनुहुन्छ? त्यसको रोल मोडल खोल्न तपाईँहरू तयार हुनुहुन्छ? अब
हामी मात्रै होइन, जनता तयार छ। जनताको चाहना अनुसार हामीले कार्यक्रम गरिरहेको छौँ।
त्यसको लिड त कसैले कसो गर्नु पर्ला कि राप्रपाले, राप्रपा नेपालले, साई युवा शक्ति नेपालले, कुनै न कुनै व्यक्तिले गर्नु पर्यो नि।
घरै घरै पछि सुन्नु न, साई युवा शक्ति नेपाल, राप्रपा नेपाल, दुर्गा प्रसाई लगायतका चाहिँ राजाको पक्षमा प्रचारक हौँ हामी। तर यसको लिड गर्ने जनताले हो, घरै पछिको जनताले लिड गर्ने हो। राष्ट्रिय झन्डा बोक्ने, मलाई मेरो राजा चाहियो, देश बचाउनु पर्यो, मलाई नेपाली बनाउने राजा मलाई चाहियो, म मेरो राजा फर्काउन, म नेपाली हुन, म देश बचाउन, राजा फर्काउन सडकमा निस्केँ भनेर जनता निस्किनु पऱ्यो नि त। जनताले लिड गर्ने हो, कुनै नेता खोज्ने होइन। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री अथवा ठुल्ठुलो नाम चलेका नेता खोजेर राष्ट्र त फर्किँदैन। जनताले घर घरबाट निस्केर मेरो राजा, मेरो राज संस्था, यो देश बचाउन मलाई चाहियो भनेर निस्किएका थिइन्। घरै पछिका मान्छे नेता भएर राष्ट्र फर्काउने हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल अर्को नेक्स्ट।
यो देश जति सम्हाल्न सक्छ राजाले सक्छ, होइन भने यो लुटेरा प्रधानमन्त्री, यो राष्ट्रपति झोले, उपराष्ट्रपति हाम्रो देशलाई काम नभएको चाहिँ यो देश चलाउन सक्छ। नेपाली नागरिकको नाताले तपाईँको चाहिँ गणतन्त्र आइसकेपछि यो देशमा के परिवर्तन भयो, जनताले के पाए, देश त्यो अवस्थामा कस्तो थियो पहिला? जुन
गणतन्त्र, सङ्घीयता, लोकतान्त्रिक, समानुपातिक, समावेशी सबै भयो भन्छ नि त, विकास पनि भयो भन्ने कुरा छ त।
होइन समानुपातिक यो गणतन्त्र भन्ने भनेको यो विदेशीले चाहिँ लादेर उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि ल्याएको गणतन्त्र हो। तपाईँले योभन्दा अगाडि जुन हामीले 18-20 वर्ष राजतन्त्र हुँदाखेरि हाम्रो देशको शान कस्तो थियो? तपाईँ कुनै पनि एउटा इन्डियामा जानुहुन्छ भने पहिला इन्डियामा जाँदा वा गोर्खाली नेपाली भन्ने हाम्रो पहिचान थियो। त्यो पहिचान गुमाए यी लुटेराहरूले। राष्ट्रपति बनाउनको हैसियत हेर्नुहोस्, राष्ट्रपति जाँदा इन्डिया कुनै पनि विदेशमा जाँदा राष्ट्रपतिको हैसियत हेर्नुहोस्। राष्ट्रपति कसले बनाएको? राष्ट्रपति हाम्रो हो। म राष्ट्रपति नमान्ने व्यक्ति हुँ, म एउटा सच्चा देशप्रेमी हुँ होइन, तर मैले चाहेको कुरा चाहिँ भएन। के भएन? राष्ट्रपति आउलान्, राष्ट्रपति आउलान् देश बन्ला भनेको राष्ट्रपति त आउन त आए, झोला बोकेर आएको चाहिँ त्यो झोले आए, जो कि राष्ट्रपति मेरो होइन, मेरो होइन। किनभने त्यो राष्ट्रपति भनेको काङ्ग्रेसको झोला बोकेर आएको झोले हो। जो झोलेले यो देशको लागि केही बोल्न सकेन। देशलाई अप्ठ्यारो परेको अवस्थामा झोले राष्ट्रपतिले खबरदार प्रधानमन्त्री तिमीहरू चाहिँ गलत बाटोमा हिँडौ, केपी ओली प्रचण्ड देउबा लुटेरा हो, तिमीहरू सही ठाउँमा बस भनेर कुनै दिन औँलो ठडाउन सक्नु भएन राष्ट्रपतिले। राष्ट्रपति किन हाम्रो होइन? काङ्ग्रेसको झोला बोकेको काङ्ग्रेसको हो, देउबाको हो, प्रचण्ड र ओलीले बनाएको राष्ट्रपति हो। तर त्यो ठाउँमा चाहिँ राजा भइदिएको भए राजाले खबरदार मन्त्री हो, प्रधानमन्त्री हो, देश चाहिँ कुबाटोमा गइसक्यो, तिमीहरूले सचिन्छौ कि तिमीहरूलाई म चाहिँ दण्ड लगाउँ भन्ने हैसियत राजाको छ। त्यही भएर यो देश जति सम्हाल्न सक्छ राजाले सक्छ, होइन भने यो लुटेरा प्रधानमन्त्री, यो राष्ट्रपति झोले, उपराष्ट्रपति हाम्रो देशलाई काम नभएको चाहिँ यो देश चलाउन सक्दैन। यो देशमा चाहिँ राजा आइसकेपछि सुशासन हुन्छ, प्रत्यक्ष निर्वाचित राजा आइसकेपछि हुन्छ। अनि त्यसपछि चाहिँ देशमा चाहिँ एउटा के हुन्छ भने जुनै पनि प्रधानमन्त्री प्रत्यक्ष भएपछि भोलि बिहान देशको हित विपरीत काम गर्न पनि सक्छ। त्यो कुरालाई रोक्न, अङ्कुश लाउनलाई राजाले देशको हित विपरीत काम गर्नेलाई अङ्कुश लाउने अधिकार बनाएर राजा ल्याउनुपर्छ अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ र देशलाई सुशासन, भ्रष्टाचार गर्नेलाई चाहिँ सकेसम्म मृत्युदण्ड होइन भने आजीवन कारावास गरेर यी नेताहरूले लुटेका सम्पत्तिहरू जफत गरेर देशको विकासमा लाउनुपर्छ भन्ने उसले म यो राजाको चाहिँ सपोर्टमा आएको, म यो एउटा नागरिक हो।
नेपालमा राजसंस्था पुनर्स्थापित, हिन्दू राष्ट्र पुनर्स्थापित र जेनजी आन्दोलनका मागलाई पुनर्स्थापित गर्न र जेनजी माग पुरा गर्नका लागि यो आन्दोलन भएको हो। राजसंस्थाको पक्षमा हुने आन्दोलनमा म जस्ता हजारौं युवाहरू सहभागी हुन्छौँ र यो देशमा भ्रष्ट गणतन्त्रलाई अन्त्य गरेर यो मुलुकमा गणतन्त्रविहीन मुलुक बनाएर राजसंस्थालाई पुनर्विस्तार गर्छौँ।
राज संस्था बिना यो मुलुक बन्न सक्दैन र नेपाली जनताको राष्ट्रिय स्वाधीनता अखण्डता बन्न सक्दैन भन्ने कुरामा आम नेपाली जनताहरू प्रष्ट भएका छन्। व्यक्ति परिवर्तनले केही हुँदैन भन्ने कुरामा यो व्यवस्थामा प्रष्ट भएको छ। यो मुलुक बचाउनु र मुलुकको अस्तित्व कायम राख्नका निमित्त राज संस्था अपरिहार्य छ भन्ने कुरा मेचीदेखि महाकालीसम्मका जनताहरूको एकरूपता देखिएको छ।
7 दिने कार्यक्रममा तपाईँहरूलाई दमन भएको थियो सरकार पक्षबाट, आज हुन्छ कि हुँदैन?
हामीलाई थाहा छ राष्ट्रवादी आन्दोलन जहिले हुन्छ त्यो आन्दोलन शान्तिपूर्ण हुन्छ। यदि राष्ट्रवादी आन्दोलन शान्तिपूर्ण आन्दोलनलाई सरकार पक्षबाट दमन गरिन्छ भने त्यसको प्रतिकार गर्न सक्ने क्षमता राष्ट्रवादी आन्दोलन र राष्ट्रवादी युवा शक्तिसँग छ भन्ने कुराहरू हामी प्रश्न भन्न चाहन्छौँ।
राजा आउने होइन, राजालाई हामीले स्थापना गर्ने, सबै तपाईँ हामी मिलेर ल्याएर राख्ने स्थापना। राजालाई पाखुरामा समाएर डोर्याएर मानेनन् भने सबैजनाले छ नि बगी एउटा तयार गरेर जबरजस्ती राजालाई चाहिँ नि बगीमा राखेर हनुमान ढोका ल्याएर चाहिँ नि नारायणी राजदरबारमा सिंहासनमा हामी सबैजना मिलेर बसाल्ने।
धर्मलाई रक्षा भएन, संस्कृतिको रक्षा भएन, नेपाली जनताको रक्षा भएन, नेपाली चेलीबेटीको रक्षा भएन, नेपाली युवाको रक्षा भएन। दिन ब दिन चाहिँ नि वैदेशिक रोजगारीमा जाने चाहिँ नि युवाहरूको सङ्ख्या झन् बढ्दो क्रममा छ। यस्तो भइरह्यो भने कुन दिन नेपाल भन्ने देशै सकिएला भन्ने हामीलाई मनमा धेरै दुःख र हामीलाई धेरै चाहिँ चिन्ता बढेर आएको छ। त्यसैले राजा बाहेक अब कुनै पनि विकल्प छैन। हामीले अब यो प्रत्यक्षलाई प्रमाण चाहिँदैन भने जस्तै जेनजी अस्ति आन्दोलनमा एमाले नेताहरूले जुन चाहिँ नि शासनमा थिए त्यस बखत धेरै उहाँहरूले चाहिँ नि राणा शासनभन्दा चाहिँ नि बत्तर गरेर हामी नेपाली जनतालाई शोषण गर्न खोज्नुभयो। त्यो र त्यसको परिणाम भोलिपल्टै जेनजीहरूले देखाए, आगलागी गरे, विभिन्न किसिमका के अरे डरलाग्दो काम पनि भयो। तर जे होस् घुसपैठ भयो र जेनजीको नाममा धेरै घुसपैठी मानिसहरू पनि आए र त्यस्तो हुनु भनेको चाहिँ नि एउटा हाम्रो जेनजी समूहलाई नै दाग लगाउन खोजिएको थियो, तर त्यसो होइन। त्यसमा धेरै घुसपेट समूहहरू पनि आएको र विभिन्न चाहिँ नि घुसपेट गरेर सिंहदरबार जस्तो राष्ट्रको एउटा चिनारीलाई जलाउने काम र विभिन्न सर्वोच्च अदालत जस्तो अदालतलाई जलाउने काम पनि गरियो।
ल ठिक छ, तपाईँको यो रहर हो कि बाध्यता हो?
र मेरो यो रहर पनि हो, बाध्यता पनि हो। किन भन्दाखेरि अब देशमा चाहिँ नि राजा नआएको खण्डमा मैले के भन्छु भने देशमा विकास गर्नको लागि र देशलाई विकास त अब उहाँले आएपछि गर्नुहुन्छ हुँदैन थाहा छैन, तर राजा आएको खण्डमा नेपाल देश जोगिनेछ र हामीलाई सबैभन्दा ठुलो कुरो देश जोग्यो भने हामी जनता जोगिन्छौँ, देश जोग्यो हामी नेपाली भनेर चिन्न पाउँछौँ। त्यसैले हामी राजा नै चाहन्छौँ, किनभने राजाले विकास गरे तापनि नगरे तापनि म यति चाहिँ नि भन्न सक्छु कि हाम्रो देश नेपाल चाहिँ नि जोगिन्छ। र म यति भन्न चाहन्छु कि म त अब म ज्योतिषी पनि होइन, शास्त्री पनि होइन कि राजाले अब यस्तो गर्लान् उस्तो गर्लान् भन्ने, तर म यति चाहिँ नि निर्धक्क भएर भन्न सक्छु कि हाम्रो देश नेपाल चाहिँ नि जोगिनेछ र देश हाम्रो नेपाल जोगियो भने हामी नेपाली भएर बाँच्न पाउनेछौँ र हामी नेपाली भनेर शानले चाहिँ नि विश्व सामु देखाउन पाउनेछौँ।
हस्, thank you, thank you.
त्यसैले राजतन्त्र आजको आवश्यकता।
त्यो सुशीला भनेको हो, अहिलेको जुन प्रधानमन्त्री छ त्यो बड्डी, मैले उहाँलाई चाहिँ असम्मानित शब्द बोल्दैछु है। उहाँले देशलाई निकास दिनुहुन्छ, भ्रष्टाचारीलाई कटघरामा हाल्नुहुन्छ र देशको राष्ट्रिय धन लुट्नेलाई सर्वस्व हरण गर्नुहुन्छ भन्ने हामी नेपाली जनता राजावादी जेनजी साथीहरूको इच्छा थियो। तर उहाँले यसको विपरीत गरेर अहिले भ्रष्टाचारीलाई बचाइराख्नु भएको छ। उहाँले मैले कसैलाई केही गर्दिनँ, म त एउटा गर्न आएको भनेर अहिले उहाँ काउछो जस्तै तर्सिने र चिलाउने बन्नुभएको छ जनताको अगाडि। उहाँ सच्चिनुपर्छ। उहाँ अहिले मर्ने बेलामा लङ्गडाउनु भएको छ, तब पनि उहाँले धर्मको राजनीति गर्नु भएन, अधर्मलाई चाहिँ उहाँले प्रश्रय दिनुभयो। दुर्गा प्रसाई जस्ता राष्ट्रभक्ति भूमि मान्छेको आवाज उठाउने, विदेशमा फसेका, वेश्यालयमा फसेका नेपाली दिदीबहिनीहरूको उद्धार गर्ने व्यक्तिलाई उहाँले आज लगेर थुन्नु भएको छ, यो गिरफ्तार गर्नुभएको छ। यो गिरफ्तार गरेको दुर्गा प्रसाईलाई गिरफ्तार गरेको होइन, 82
यत्रो दिन हुँदासम्म दुर्गा प्रसाईलाई तपाईँहरूले रिहाई गर्न सक्नु भएन, सडक आन्दोलन गर्न सक्नु भएन क्या?
होइन होइन, यो हाम्रो 7 गतेदेखिको टार्गेट हो।
यो भन्नुहोस्।
भोलि हेर्नुहोस्, माइतीघर मण्डेलाबाट दुर्गा प्रसाईलाई छुटाउने महान विशाल यो यात्रा हुँदैछ। त्यो यात्रामा उपत्यकावासी, छिमेकी जिल्लाका सम्पूर्ण राष्ट्रवादी, राष्ट्रभक्ति र नेपाली काङ्ग्रेसले पनि अहिले हिन्दू राष्ट्र चाहिन्छ भनेर भनेको छ। त्यसका मतदाताहरू पनि अब त्यो आफ्नो पार्टी छोडेर हामी राष्ट्र बचाउनको लागि, राज संस्था र हाम्रो पहिचान हिन्दू अधिराज्य कायम गर्नको लागि सडकमा आउनको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्दछु।
हस्,
बाबा पशुपतिनाथ साक्षात् देवाधिदेव महादेवसम्म कामना गर्छु।
धन्यवाद।
भगवान अहिले पनि छ, सत्य अहिले पनि छ, असतको भोग पाउनै पर्छ, राष्ट्रलाई निकास दिनै पर्छ।
ल ल ल
हामी नेपाली जनता अनेकतामा एकता भएर अगाडि बढ्न अगाडि आउनुहोस्, मेरो हार्दिक अपिल छ।
ल ल
यो समाचार सबै आम नेपाली देश विदेशमा रहनुहुने ओमका परिवार, हिन्दू परिवारलाई म यो अभियान सफल गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद धन्यवाद।
जय देश, जय नरेश, जय राष्ट्र।
ल धन्यवाद धन्यवाद। दाइलाई यहाँ।
ल दाइ बोल्नुहोस्, दाइ बोल्नुहोस्।
धन्यवाद।